लामो लामो गफ गरेँ होइन, अब छोटो छोटो गफ गरौँ है त। हाम्रो rapid fire round, you guys know, right? हाम्रो एभ्री सिङ्गल एपिसोडमा गर्छ होइन, so that viewers get instant idea कि यो ल के रहेछ, यो भने के रहेछ, यो भने के रहेछ भनेर। सुरु गरौँ।
वान सेन्टेन्समा त होइन नि।
ओके, यस्तो छ, बेस्ट भने चाहिँ विदिन 60 सेकेन्ड्सको एन्सर आयो भने चाहिँ बेस्ट है। बट then again
छिटो।
होइन, then again no pressure. फेरि मलाई सु गर्दैन भोलिबाट होइन, अर्को टेन्सन।
गर्दैन हामी।
प्रतिमाबाट स्टार्ट गरौँ।
हुन्छ।
प्रतिमा, नन डिस्क्लोजर अग्रिमेन्ट NDA भने के हो अनि यो चाहिँ कसको बिचमा हुन्छ?
So NDA, non-disclosure agreement चाहिँ usually whenever you are sharing any confidential information to any party, त्यति बेला चाहिँ एन्टर गरिन्छ prior to sharing those confidential information to the party. So it's usually between the disclosing party, कसले डिस्क्लोज गर्न आँटिरहेछ र को रिसिपिएन्ट हो। सो यिनीहरू दुईजनाले चाहिँ एन्टर गर्छ।
ट्रेड सिक्रेट भने के हो? नेपालको कुन चाहिँ कानुनले र कसरी प्रोटेक्ट गर्छ यसलाई चाहिँ?
कुनै पनि कम्पनीको एकदमै लाइक कन्फिडेन्सियल केही फर्मुला हुनसक्छ, स्ट्राटेजी हुनसक्छ, प्रोसेस हुनसक्छ होइन। सो त्यसलाई चाहिँ ट्रेड सिक्रेट भनिन्छ बेसिकली। अब नामबाटै सिक्रेट भनिसकेपछि जे चिज चाहिँ एकदमै कन्फिडेन्सियल, अरूलाई सेयर गर्दैन र जसले चाहिँ आफ्नो बिजनेसलाई अगाडि बढाइरहेछ होइन, कुनै फर्मुला हुनसक्छ, के हुनसक्छ, सो त्यो भनेको ट्रेड सिक्रेट हो। र त्यसलाई नेपालको लमा ठ्याक्कै एक्सप्रेसली नलेखे पनि लाइक एउटा इम्पोर्ट एक्सपोर्ट एक्ट भन्ने छ होइन, आयात तथा निर्यात ऐन भन्ने, त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ कुनै पनि अनडिस्क्लोज इन्फर्मेसनलाई चाहिँ अनडिस्क्लोज इन्फर्मेसनसँग सम्बन्धित केही कुरा इस्यु छ जस्तो लाग्यो भने चाहिँ इम्पोर्टमा चाहिँ रोक लगाउन सक्छ या एक्सपोर्टमा चाहिँ रोक लगाउन सक्छ भनेर चाहिँ एउटा अलिकति जेनरल क्लज चाहिँ छ, तर त्यस्तो छुट्टै ल या त्यो भन्ने चाहिँ छैन। र रिसेन्टली I think IP पोलिसीमा पनि अलिकति अनडिस्क्लोज इन्फर्मेसन र ट्रेड सिक्रेटलाई चाहिँ इन्टेलेक्चुअल प्रपर्टीकै पार्ट भनेर पनि इन्क्लुड चाहिँ भएको छ, तर छुट्टै ल नै त्यसरी चाहिँ आइसकेको चाहिँ छैन।
एउटा एक्जिस्टिङ कन्ट्र्याक्ट जुन हुन्छ त्यसलाई भर्बल्ली अमेन्ड गर्न मिल्छ, बोलीको भरमा चेन्ज गर्न मिल्छ?
I think it depends on the agreement, written अग्रिमेन्टकै initial principal अग्रिमेन्टमा के लेखाएको छ, त्यसमा अब भर्बली गर्न मिल्छ भनेर चाहिँ युजली इन राइटिङै भने हुन्छ। So I think usually in writing नै अमेन्ड गर्नुपर्छ।
कुनै पनि कोर्पोरेट कन्ट्र्याक्टमा छुटाउनै नहुने क्लजेसहरू अथवा सबभन्दा इम्पोर्टेन्ट क्लजेसहरू चाहिँ के हुन्छ?
I think first one त इन्डेमनिफिकेसन, हर्जनाको कुरा जुन हुन्छ होइन, जो दुईवटा पार्टीले केही काम गरिरहेको छ भने त त्यो अर्को पार्टीले गर्दा अर्को पार्टीलाई केही लस भयो भने त त्यहाँ त हर्जनाको कुरा त आउनु पऱ्यो होइन। सो इन्डेमनिफिकेसनको कुरा हुन्छ। त्यसपछि लायबिलिटिजहरू के के लायबिलिटी हुने त, इच पार्टीको के के हो त रोल्स एन्ड रेस्पोन्सिबिलिटी होइन, त्यो क्लियरली सेट हुनुपर्छ कि पछि गएर इस्यु हुन्छ फेरि होइन। अनि प्लस अब ठुलो प्रोजेक्ट्सहरू छ, ठुलो कन्ट्र्याक्ट छ भने लिमिटेसन अफ लायबिलिटीको कुरा पनि आउनुपर्छ होइन। लाइक लायबिलिटी त छ तर कुन एक्सटेन्टसम्म त, डिरेक्ट लसलाई मात्रै फोकस गर्ने कि या अनलिमिटेड लायबिलिटी हुने भनेर त्यसो लिमिटेसन अफ लायबिलिटीको कुरा पनि आउँछ। अनि I think term, कन्ट्र्याक्टको टर्म कति हुने भनेर त्यो पनि क्लियरली नै सेट गर्नुपर्छ होइन। अनि अब सर्भिस कन्ट्र्याक्ट छ भने लिक्विडेटेड ड्यामेजेसहरूको कुरा, अब फर इक्जाम्पल मलाई चाहिँ एक दिनभित्र यो सामान चाहिन्छ भनेर भनेको छ अरे, तर उसले एक दिनमा दिएन, डिले गर्यो अरे होइन, त्यो भयो भने त लिक्विडेटेड ड्यामेजेस भनेर ल 0.2% या 0.1% अफ यो प्राइस या केही भनेर लेख्नु पऱ्यो नि त। सो I think major कुराहरू चाहिँ यही नै हो जस्तो लाग्छ।
एजिएम, वार्षिक साधारण सभा होल्ड गर्नुको यो रिक्वायरमेन्टहरू के हुन्छ, लिगल रिक्वायरमेन्टहरू चाहिँ?
So I think so AGM गर्नुभन्दा अगाडि चाहिँ 21 दिन, I think public कम्पनीको लागि 21 दिन चाहिँ अगाडि एडभान्समा सूचना दिनु प्रकाशन गर्नुपर्छ। सो I think अनि अर्को भनेको चाहिँ सेक्सन 78मा there are certain disclosures that needs to be made. So section 78को डिस्क्लोजर्सको submission पनि prior to the AGM company registrar कार्यालयलाई दिनुपर्छ। त्यसै गरी सेक्सन 51को रेजिस्टर, सेयर होल्डर रेजिस्टर र अरू के अरे कम्पनीको सेक्सन 51 सर्टेन डिस्क्लोजर्सहरू छ, त्योहरू पनि ओपन फर इन्सपेक्सन, सेयर होल्डर्सहरूको लागि ओपन फर इन्सपेक्सन राख्नुपर्छ। अर्को भनेको चाहिँ अब एजिएम, ड्युरिङ the एजिएममा चाहिँ अब लाइक म्यान्डेटरी लानुपर्ने एजेन्डा भनेको चाहिँ audited financial statement for that particular year, अनि अडिटर्स रिपोर्ट, अनि डिरेक्टर्स रिपोर्ट, अनि अब नेक्स्ट अडिटर अपोइन्टमेन्टको चाहिँ युजली सो ती यिनीहरू चाहिँ म्यान्डेटरी प्रोभिजन्सहरू चाहिँ यिनीहरू चाहिँ यति चाहिँ गर्नुपर्छ।
कुनै एउटा विदेशी कम्पनीले नेपालको कम्पनीलाई 100% ओन गर्न पाउँछ?
त्यसमा चाहिँ सर्टेन रेस्ट्रिक्सन्सहरू पनि छ होइन। अब इन्भेस्ट त गर्न पाउँछ, तर अब हाम्रो यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा चाहिँ नेगेटिभ लिस्ट भन्ने छ कि जुनमा चाहिँ विदेशी लगानी नै रोक लगाइदिनु भएको छ कि होइन। अब जस्तै कृषिको क्षेत्रहरू छ होइन, टुरिज्मको सेक्टरहरू भयो, इभन खुद्रा व्यापार रिटेलको सेक्टर भयो, ट्राभल एजेन्सी, अब यो सेक्टरहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्न नै मिलेन होइन। अनि प्लस अब अरू सेक्टरहरू भनेको चाहिँ डिफ्रेन्ट रेगुलेटरी लजहरू, फर इक्जाम्पल एभिएसनको सेक्टर छ भने होइन, एभिएसनमा चाहिँ तपाईँको डोमेस्टिक एयरलाइन्स छ भने 49 पर्सेन्ट मात्रै इन्भेस्ट गर्न पाउने, अनि त्यसपछि अब फरेन एयरलाइन्स छ भने 80%सम्म गर्न पाउने होइन। अनि इभन अरू सेक्टरहरूमा पनि यसरी नै होइन, रेगुलेटरी बडिजहरूले चाहिँ अब इभन टेलिकम्युनिकेसनकै सेक्टरमा पनि 20% चाहिँ नेपालीको ओनरसिप हुनुपर्ने भनेर। सो डिफ्रेन्ट रेगुलेटरी लजहरूले पनि त्यसरी पर्सेन्टेज छुट्याएर पनि राखिदिनु भएको छ। तर अब जेनरली चाहिँ विदेशी लगानी ऐनमा चाहिँ क्लियरली नै यो सेक्टरमा त गर्नै नपाउने भनेर पनि छ।
अहिले त रिसेन्टली राइड सेयरिङमा 70% पनि छ आएछ होइन। What information are we legally required to share to our shareholders? Share होल्डरलाई release गर्नै पर्ने इन्फर्मेसनहरू
लाइक म्यान्डेटरी कि कस्तो?
म्यान्डेटोरी। या
I think mandatory भनेको I think के अरे, त्यो अघि जुन हामीले कुरा गऱ्यो, एजिएममा हामीले डिस्क्लोज गर्नुपर्ने हाम्रो अडिट, के अरे, एनुअल अडिटर्स फाइनेन्सियल स्टेटमेन्ट अनि auditors report, directors report, so तिनीहरू चाहिँ म्यान्डेटरी हो। अनि प्लस अब we also have to, हामीले चाहिँ अर्को हाम्रो सेयर होल्डर रेजिस्टर लगत र ऊहरू पनि open for inspection, so they can always come and any time and like हुन्छ नि, if they want to have a look, then त्यो कुराहरू चाहिँ उनीहरूले आएर हेर्न सकिन्छ भन्ने प्रोभिजन छ।
यो कुनै पनि डिस्प्युट भएको बेलामा बेस्ट चाहिँ कमर्सियल यो डिस्प्युटमा भनौँ न बेस्ट रेजोल्युसन गर्ने प्रोसेस चाहिँ के हो?
फर्स्टमा त नेगोसिएसन नै हो होइन। कुनै पार्टीसँग डिस्प्युट भइरहेछ भने उसँग बसेर नै कुरा गर्नु पहिला पऱ्यो। पहिला त कन्ट्र्याक्चुअल टर्म्स के छ त्यो हेरेर होइन। नेगोसिएसनबाट पनि भएन भने चाहिँ आर्बिट्रेसन नै युजली गर्ने हुन्छ, किन भन्दाखेरि कस्ट एफिसियन्ट पनि हुन्छ, प्लस अब न्युट्रल आर्बिट्रेटर त्यसरी अपोइन्ट गरेर गर्ने भएको भएर चाहिँ डिसिजन चाहिँ अलिकति फेयर हुन्छ भनेर मान्छेलाई चाहिँ त्यो कन्सेप्ट हुन्छ कि। सो त्यो रिजनले गर्दा नेगोसिएसन, आर्बिट्रेसन अनि लास्टमा एकदम लास्ट रिसर्ट भने मात्रै लिटिगेसन।
ओके, कुनै एउटा गभर्मेन्टको अफिस डिपार्टमेन्ट रेड हान्न आयो अरे होइन, अफिसमा इन्सपेक्सनको लागि आयो भने कि कुनै पनि बेला आउन पाउँछ एउटा कुरा। सेकेन्ड क्वेसन चाहिँ आउँदाखेरि उसले कुन कुन डकुमेन्ट्सहरू देखाउनुपर्छ?
त्यो चाहिँ अब उनीहरूको सम्बन्धित जुन ऐनले उनीहरूलाई गभर्न गरेको छ, त्यसैले नै उनीहरूलाई राइट दिएको छ भने उनीहरू आउन सक्छन्। अनि अर्को भनेको चाहिँ like whenever they are coming, they need to make sure that they have a search warrant, खानतलासीको ऊ चाहिँ लिएर आएको हुनुपर्छ। So that's one of the documents that they will need to present.
यो आजकल धेरै युज हुने EIA, धेरै सुनिने इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट रिपोर्ट होइन, यो म्यान्डेटोरी हो कुनै पनि इन्डस्ट्री खोल्नको लागि?
सबै इन्डस्ट्रीको लागि म्यान्डेटरी चाहिँ होइन होइन। यो वातावरण संरक्षण, वातावरण नियमावलीमा चाहिँ सर्टेन सेक्टरहरू चाहिँ तोकिदिनु भएको छ कि अनुसूची 3 जस्तो लाग्छ होइन। त्यसमा चाहिँ कुन कुन सेक्टरमा चाहिँ EIA गर्नुपर्ने भनेर, अब जस्तै वनसँग सम्बन्धित क्षेत्र छ भने वनको सेक्टरमा चाहिँ केही खोलिरहेछ भने त्यसमा गर्नु पऱ्यो होइन। अब इभन मेडिकल सेक्टरमै पनि अब 100भन्दा बढी बेड भएको क्यापेसिटी भएको हस्पिटल छ भने त्यस्तोले पनि EIA गर्नु पऱ्यो। अब ट्राभल टुरिज्मको सेक्टरमा भयो भने तपाईँको 100भन्दा बढी लाइक रुम्सहरू भएको होटेल्सहरू छ भने उनीहरूले गर्नु पऱ्यो होइन। अनि त्यसपछि अरू अरू भनेको चाहिँ I think इन्डस्ट्रिजमा चाहिँ अब यो डिस्टिलरीहरू, ब्रिवरीहरू हुन्छ नि, सो इन्डस्ट्रिजको सेक्टरमा चाहिँ लाइक अब दैनिक रूपमा चाहिँ सर्टेन क्यापेसिटीभन्दा बढी प्रडक्सन गर्ने खाले इन्डस्ट्रिजहरूले पनि गर्नु पऱ्यो। सो त्यसरी अनुसूचीमा, वातावरण नियमावलीको अनुसूचीमा तोकेको सेक्टरमा चाहिँ गर्नु पऱ्यो।
इलेक्ट्रोनिक अग्रिमेन्ट भ्यालिड हो नेपालमा, विद्युतीय करार?
I think I would say yes, because I think Evidence Act को सेकेन्ड दोस्रो अमेन्डमेन्टमा चाहिँ डिजिटल र इलेक्ट्रोनिक सिग्नेचरलाई रेकगनाइज गरेको छ। त्यो हिसाबले चाहिँ I would say yes.